म त भन्छु सृष्टिकै अमूल्य उपहार। माया बस्यो मुटुमा मायाको कुरा छुट्टै, माया बस्यो मुटुमा मायाको मिठा छुट्टै। ए दुनियाँको डर छैन मलाई, ए भगाइ लान्छु तिमीलाई।
ए ए बाटो अन्य नि के छ अरू? ए धरान त बाटो तल माथि धरान त रमाइलो भएछ त यार। टक्क लाएर बाटो बिचमै बिसाएर चाहिँ क्यामेरा सेट गर्न लागिरहेको छु। यस्तो दामी रहेछ। मैले यहाँ उस गरिदिन्छु अनि हुन्छ है। हेलो अभिजी, टक्क लाएर खलाएर चलाउँदै हुनुहुन्छ। ल न बेस लगाइरहेको छ यार। यस्तो चाहिँ मलाई पनि मनपर्छ यार। तर उहाँले यस्तो चाहिँ बाइक चाहिँ टक्क कि त केटिएम डुक होइन, नत्र मजाले बुलेट हाँक्न पाए त वाउ लाग्छ होला है। लेडिज कस्तो राम्रो मैयाहरू हो यार। जिस्किन त पाउँछ नि त। पछ्याउँदै आएको त हाम्रो टक्क लाएर बाटै बाटो। म चाहिँ आज चाहिँ धरानमा बेरेटारदेखि चाहिँ केटी जिस्काउन नै निस्केको, केटी जिस्काउँदै जिस्काउँदै आइरहेको छु है। कडक स्या दामी दामी पारामा चाहिँ यसरी बाइक कुदाउँदा पनि मजा नै छुट्टै हुन्छ र बे। टक्क चिल्लो कार चिप्लिँदै आउँदैछ। यो चाहिँ टक्क सरकारी गाडी रहेछ। आनन्द पारामा यता के भएछ फेरि है, साथी साथी भेटेको हो कि के भएर गाडी नै ठ्याक्कै बिच बाटोमै रोकिदिएछ। गाडी ठोकिएको चाहिँ रहेछ नि त। गाडी ठोकिएको रहेछ अनि बाजाबाज हुँदैछ बिचराहरू।
Hello guys, welcome back to my YouTube channel. It's me Hadkaraj Kulung. आज चाहिँ म तपाईहरुलाई धरानको डेको सिनहरू चाहिँ धेरै पटक देखिसक्नुभयो। अब चाहिँ म आज चाहिँ तपाईहरुलाई एकदम छुट्टै दृश्य, पृथक खालको चाहिँ दृश्य देखाउन गइरहेको छु। आज चाहिँ अहिले ठ्याक्कै रातको 9-10 बज्न लागिसक्यो अनि म चाहिँ घरमै छु, घरबाट निस्कन लागेको। आज चाहिँ म धरानको चाहिँ तपाईहरुलाई नाइट दृश्य चाहिँ म तपाईहरुलाई देखाउने छु। नाइट भ्यू कस्तो छ धरानको म तपाईहरुलाई देखाउनको लागि चाहिँ टक्क क्यामेरा स्यामेरा तयारी पारिसकेँ। फाइनल रूपमा निस्कन लागेको अहिले चाहिँ। अनि नाइटको भ्यूहरू पनि, नाइटको दृश्यहरू पनि तपाईहरुलाई धरानको नाइटको दृश्य देखाइदिउँ भनेर टक्क क्यामेरा स्यामेरा तयार पारिसकेर पनि म निस्कन लागेको। अहिले चाहिँ बाटोमा भन्दा पनि अलिकति मेरो घरदेखि माथिल्लो चाहिँ हाम्रो माइली भाउजूहरूले मलाई चाहिँ वेट गरिराख्नु भएको छ। अनि माइली भाउजूहरूसँग आज चाहिँ जान लागेको नाइटको भ्यू खिच्न चाहिँ। अनि आज चाहिँ गोप्रो पनि चार्ज नभएर मैले क्यानन क्यामेरा र ऊ मात्रै बोकेको छु। फाइनली रूपमा म चाहिँ सुत्ने बेला चाहिँ भएको, तर पनि म चाहिँ नाइटको सिन देखाउनको लागि धरानको डेको सिनहरू त धेरै देखिसक्नुभयो। अब चाहिँ टक्क लाएर धरानको नाइटको भ्यू पनि देखाउनको लागि चाहिँ म ब्लग बनाउन रातिको धरानको दृश्य देखाउनको लागि चाहिँ म निस्किँदैछु। क्यामेरा स्यामेरा टक्क यहाँ तयार भइसकेको छ। अनि त्यसपछि म निस्केर तपाईँहरूलाई नाइटको सिन पनि म देखाउने छु धरानको। आज चाहिँ टक्क लगाएर तपाईँहरूले धरानको डेको सिन चाहिँ धेरै पटक देख्नुभयो। आज चाहिँ नाइट ब्लग बनाउनको लागि चाहिँ निस्कन लागेको। बाइक साइक टक्क यहाँ धोएर बाइक बसिरहेछ। अब चाहिँ म नाइट ब्लग बनाउन आज चाहिँ धरानको नाइट भ्यूहरू पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु।
अनि भाउजूहरू चाहिँ यता
टक्क यता पनि सबै सजाइसकेको रहेछ। अनि भाउजूहरू चाहिँ अगाडि हुनुहुन्छ नि, भाउजूहरूले वेट गरिरहेको छ। म चाहिँ नाइटको भ्यू देखाउनलाई नै निस्केको। यस्तो झिलिमिली धरानको नाइटको भ्यूहरू चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ हामी बसेको भन्दा अलिकति माथि ल। अनि यहाँदेखि अगाडि चाहिँ भाउजूहरू हुनुहुन्छ। अनि भाउजूहरूलाई पिकअप गरेर म चाहिँ निस्कनु पर्ने हुन्छ। अनि भाउजूहरू यता हुनुहुन्छ, म भाउजूहरूलाई बोलाउने छु। भाउजूहरूको घर चाहिँ यतै हो।
स्पेसल्ली भिडियो बनाउनका लागि यत्रो धेरै इच्छाका साथ आएको छौँ। फाइनल्ली गाइस हामी चाहिँ
भाउजूहरू हुनुहुन्छ। भाउजू नमस्कार। ए हो र? ए हुन्छ भाउजू। हेलो।
Bye bye.
के? ए राति झन् रमाइलो रहेछ हौ धरान त। सब्जी मन्दी लाइन हो कि माथिल्लो लाइन हो भाउजू?
आइमी ब्याङ्क होइन, आइमी ब्याङ्कदेखि त्यो आइमी ब्याङ्क नै गेट सिधा जाने
ए भनेपछि त्यो
उता लाइनदेखि जति जाने।
लाइन के हो है, टन्नै रहेछ त मान्छे त। अनि राति पो झन् रमाइलो रहेछ अहिले त। आमामामा, ओ बाटो अन्य नि के छ र? ए अनि सबै ठाउँको ठाउँ। आमामामा, धरान त बाटो तल्लो माथि धरान त रमाइलो पो रहेछ त यार। बेलुका पो रमाइलो रहेछ त।
मान्छे ल
हो आमामा के हो अनि
हुनै पऱ्यो।
धरान त बहुत रमाइलो पो रहेछ त। बिस्तार बिस्तार भनेको चाहिँ यो अहिले कति धेरै खाएर आएको हुन्छ नि त होइन, त्यही भएर पनि होला कि। बनाउनुहोस्। धरानको झिलिमिली। यो अगाडिको बहिनीहरू पनि टिकटक बनाउनलाई नै होला, अगाडिको मान्छेहरू पनि टिकटक बनाउनलाई नै होला।
हेर्नुपर्छ होला।
धरानको रातको दृश्य त आमा गजब रहेछ त हौ।
बेलुका हो साथीको जयन्ती बेलामा जयन्तीहरूतिर।
हो आमा गजब छ त हौ।
भिडियो बनाउनका लागि यत्रो धेरै
धरानको दृश्य त एकदम मजा रहेछ।
तपाईँको क्यामेरा निकाल्नु
क्यामेरा निकाल्नु ने
यहीँबाट
तपाईँहरूले बनाउँदै लाँदा हुन्छ नि, म निकाल्नु त भाउजू पछाडिबाट।
जोड्नु है दुई हजार।
बाइक माथि लान दिन्छ कि दिँदैन?
बाइकमै गरिरहेको छु अरूले कस्तो बाइकहरू नै
यहाँदेखि माथि होइन भन्नुभएको?
गेटै हुन्छ क्या। ए होइन, आइमी बेच्नु कि होइन,
खै होइन, अब यहाँदेखि त
परै हो, यही हो यो।
क्यामेरा निकाल्नु त भाउजू। टक्कै यहाँदेखि चाहिँ माथि रहेछ।
11 बजे
हो रहेछ, हामी त छिटो भएको रहेछ। टक्क लाएर बाटो बिचमै बिसाएर चाहिँ क्यामेरा सेट गर्न लागिरहेको छु। यस्तो दामी रहेछ।
समाउनु मात्र कि के गर्नु?
मैले यहाँ उस गरिदिन्छु अनि
म समाउनु मात्र होला नि होइन?
तिनजना चाहिँ आएको भए हुने रहेछ क्या भाउजू।
निधारमा टिका मखमली माला आशिषको ऐरो।
अलि अगाडि यहाँ तल उज्यालो छ त, यहाँ उज्यालो छ। टक्कै यहाँबाट पनि यस्तो देखिँदो रहेछ। जाम कि अब चाहिँ फाइनल्ली निस्क्यौँ हामी।
कस्तो राम्रो देखाइरहेको थियो कि यहाँ म खिचेको हेर्दैछु।
धरानको रातिको दृश्य पनि टक्क लाएर
कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। बिर्स्यौ कि माइती राजा झ्याउरे र मारुनी भाका, झ्याउरे र मारुनी भाका, मुर्चुङ्गाको मिठो धुन सारङ्गी र बिनायो बाजा, माइती राजा सम्झी आयो। माइती राजा सम्झी आयो, परदेशको मोह त्यागेर,
दामी आउँछ।
परदेशको मोह त्यागेर, रमाइलो यो भेटैमा नाचौँ आज दिलै
मस्त पारामा बब्बाल रमाइलो हुँदैछ।
रमाइलो यो भेटैमा नाचौँ आज दिलै खोलेर। आएका थियौँ खाली हात जान्छौँ नै खाली, बाँचुन्जेल आउन नाचौँ रिस राग फाली।
एडिटिङ गर्दा तर अलि राम्रै आउँदैछ।
आएका थियौँ खाली हात जान्छौँ नै खाली, बाँचुन्जेल आउन नाचौँ रिस राग फाली। दुई वचन मिठो बोलिदे, मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र, मै हुँ भन्ने मान्छेले पनि खै के लान्छ र। बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, रमाइलो यो बेलैमा नाचौँ आज छम्म छम्म। बात गर रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। माया बस्यो मुटुमा मायाको कुरा छुट्टै, माया बस्यो मुटुमा मायाको मिठा छुट्टै। ए दुनियाँको डर छैन मलाई, ए भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै। मायाको के भर मायाको भण्डार माया।
रिटर्न ब्याक हुन लागेको। यहाँदेखि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो हुँदै म धरान चाहिँ झर्नुपर्ने हुन्छ। अब चाहिँ म ठ्याक्कै निस्केँ। ओके, अब चाहिँ म ठ्याक्कै रिटर्न ब्याक भएँ। अनि पछाडिको टायरको पनि हावा गएर एकदम लिचिक लिचिक भइरहेछ। अनि तल आधी बाटोतिर गएर चाहिँ म टायरमा हावासावा अलिकति लाउँछु। त्यहाँदेखि चाहिँ म सुइै धरान नन स्टप धरान हुन्छ। तर बिच बाटोमा चाहिँ जहाँ ग्यारेज भेटिन्छ, ग्यारेज भेटेको ठाउँमा चाहिँ पछाडिको हावा चाहिँ हाल्नुपर्ने अवस्था हुन्छ। किनभने मेरो पछाडिको हावा चाहिँ एकदम गइसकेको छ। हिजो भनेको यता नजिकै छ कि के हो, टायर त यतै छ। यहाँबाट सोध्छु अनि छ भने मात्र। ग्यारेजमा को हुनुहुन्छ दाजु? ग्यारेजमा मान्छे छ? हुनुहुन्छ? ए ओके, म चाहिँ यहाँ थोरै हावा लाउनु पर्ने हुन्छ। हावा सावा लगाएर जानुपर्ने। हेलो, ग्यारेजमा कोही हुनुहुन्थ्यो? यो टायर पछाडिको टायरमा अलिकति हावा भर्नुपर्ने थियो, तपाईँले नै भर्नुहुन्छ? ओके, म चाहिँ टायरमा हावासावा हालेर पनि यात्रा सुरु गरिसके। टक्क भेडेटारको स्काई वाक पनि हेर्न सक्नुहुन्छ, यो माथि छ देखिरहनु भएको छ। अनि म चाहिँ रिटर्न ब्याक भएको भेडेटार पुगेर टक्क माथि हेर्न सक्नुहुन्छ यहाँबाट यहाँ माथिको स्काई वाक ठक्क लाएर दामी तरिकाले। यहाँदेखि चाहिँ आफ्टर 25 मिनट्स जति लाग्छ होला, तर म एकदम स्लो ड्राइभ गर्छु बिस्तारै। अनि एक्सिडेन्ट पछि त म धेरै त्यस्तो उयो गर्न मन लाग्दैन कि। ठक्क लगाएर यहाँ चाहिँ के भएर गाडी साथी साथी भेटेको हो कि के भएर गाडी चाहिँ ठ्याक्कै बिच बाटोमै रोकिदिएछ। गाडी ठोकिएको चाहिँ रहेछ नि त। गाडी ठोकिएको रहेछ अनि बाजाबाज हुँदैछ बिचराहरू। अनि यस्तो गाडीहरू चाहिँ यस्तोमा कि यस्तो हुन्छ नि त, यहाँ त ट्राफिक छैन र, नत्र किन ट्राफिक आइपुग्थ्यो। अनि गाडी ठोकिएको रहेछ नि त। अनि कस्तो हुन्छ भने यहाँ घुम्ती पनि यति धेरै छ क्या, टर्निङहरू यति धेरै छ, त्यही भएर एकदम बी सेफली कि ड्राइभ त एकदम सेफ गर्नुपर्ने हुन्छ नि त। यस्तो भेडेटारको बाटो त मलाई चाहिँ लास्ट पिसाब लगाइरहेको छ, तर कहाँ बिसाउने भन्ने कुरै थाहा भइरहेको छैन। मलाई चाहिँ लास्ट पिसाब लगाइरहेको छ, तर कहाँ बिसाउने भन्ने कुरै थाहा भइरहेको छैन यार। तल एक ठाउँ छ, टक्क त्यहाँ गएर आनन्दले चिल पारामा चाहिँ भेडेटारमा खाएको पानी छोडेर जानु पर्ला जस्तो लागिरहेको छ यार। दामी तर यता चाहिँ जङ्गल जङ्गलको बाटो, तर पनि वा खालको छ कि बाटो, तर ओभर यो चाहिँ फर्स्ट पहिलोपटक के यो पहिलोपटक आउँदा चाहिँ यस्तो टर्निङै टर्निङ टर्निङै टर्निङ हुन्छ र अलिक गाह्रो हुन्छ। लास्टतिर हुँदा चाहिँ भेडेटार चाहिँ जुन एउटा कापी हुन्थ्यो, त्यो कापीको चाहिँ बाहिर कभर मात्रै देख्न पाइन्थ्यो कि। तर म चाहिँ यहाँ यो त म त एकदम यति धेरै यता यता ठाउँमा चाहिँ ड्राइभ गएको त धेरै भयो। अनि किनभने यहाँबाट इक्जामहरू दिन जाँदा पनि माथितिर जानुपर्ने आउने, यो बाटो चाहिँ नर्मल्ली 1 मन्थमा म 3 पटक 4 पटकभन्दा बढी नै हिँडिरहेको हुन्छु। यसपालि त झन् अस्ति दसैँमा आएको, फेरि तिहारमा आउनु पर्ने भयो। अनि दसैँ तिहारको बिचमा फेरि हाम्रो गायिका आशा लिम्बूहरूसँग आयौँ। अनि त्यसपछि बिचमा रेणु दिदी मामाको छोरीसँग आएँ, आज फेरि दिपाकला दिदीसँग। गर्दा त धेरै पटक आइसकेँ म। बिहानको 9 बजे, आज 9 बजे होला, घडी हेर्न पाएको छैन। 9 बजे भन्नाले कति बज्यो भने ठ्याक्कै 9:20 भइरहेको रहेछ, 9:30 हुनै लागेको रहेछ। त्यही भएर बिहानको गाडी छुटिसक्यो, अहिले बिहानको गाडी छुटिसक्यो। अब चाहिँ भरे भरै उताको गाडी आउँछ, त्यति मात्रै हो। तर भेडेटारको बाटो तपाईँहरू आउनुहुन्छ भने एकदम बेस मजा आएको छ भेडेटारको बाटो चाहिँ। मलाई चाहिँ एकदम बेस लागिरहेको छ, राम्रै लागिरहेको छ यो भेडेटारको बाटो। ड्राइभ गर्नु चाहिँ यस्तो मजा नि, अनि त्यति गर्मी पनि हुँदैन, चिसो चाहिँ बब्बाल लाग्छ। तपाईँहरू चाहिँ बाउलासँग अलिकति न्यानो कपडा लगाएर मात्रै आउनु होला, यता फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने म चाहिँ त्यही भन्न चाहन्छु। यस्तो छ कि यहाँको टर्निङ है, बाफ्रे बाफ्रे यार, यहाँको टर्निङै टर्निङ टर्निङै टर्निङ हुन्छ। तपाईँहरूले कतिपय फोटोहरू पनि देखिसक्नु होला। यस्तो हावा कम भएर रहेछ अहिले त, मजा बब्बाल तरिकाले बाइक कुदाउन मजा आइरहेको छ। अघि चाहिँ हावा पछाडिको टायरहरूमा हावा कम भएर यस्तो नाटक्ने यस्तो नमजा तरिकाले आयो उकालो। ओह्रालोमा बरु नर्मल्ली हावा कम हुँदा ओह्रालोमा ठिकै हुन्छ, उकालोमा त बाफ्रे यस्तो गाह्रो हुन्छ कि है। अनि उकालोमा नर्मल्ली बिस्तार बिस्तार कुदाइयो, किनभने स्कुटी दिदीले टाढा स्कुटी लगेको थिएन अहिलेसम्म। अनि स्कुटर टक्क उहाँले चाहिँ आज किनेपछि धरानमा किनेको स्कुटर आज चाहिँ धनकुटा राजा रानी उहाँको घर चाहिँ, अनि धनकुटा राजा रानी लाने भनेर फर्स्ट टाइम लानुभएको थियो। अनि त्यसपछि उहाँलाई अलिकति कम्फर्टेबल पनि थिएन नि त, किनभने मलाई जङ्गलतिर पस्न मन लागिरहेको छ यार, त्यो पनि बन्दुक बोकेर चाहिँ होइन यार, गुलेली बोकेर जङ्गलतिर पस्न मन लागिरहेको छ यार, त्यो पनि बन्दुक बोकेर चाहिँ होइन यार, गुलेली बोकेर। ओके यहाँ बिसाउँछु यार, लास्टै गाह्रो भयो, ठक्क लाएर यहाँ बिसाउँछु। धरान हेर्दै भेडेटारबाट चाहिँ धरानलाई सिँचाइ हानिँदैछ यार।
कौन है ये लोग? कहाँ से आते हैं?
धरान हेर्दै भेडेटारबाट चाहिँ धरानलाई सिँचाइ हानिँदैछ यार।
ओके, यहाँबाट चाहिँ टक्क हेर्न सक्नुहुन्छ आनन्द तरिकाले चाहिँ बाइक यहाँ बिसाएको। अब बाइक बिसाएर चाहिँ टक्क लक्क निस्कन लागिरहेको छु। तर मजा छ कि भेडेटारको भन। एम्बो छोरी मान्छेलाई खतरा, बाइक चाहिँ खतरा होइन तर ड्राइभ चाहिँ खतरा गर्दै हुनुहुन्छ यार। गर्दा के हुन्छ भन्ने कुरा त्यही पनि हो। ज्याबाट त कस्तो डट बाइकमा ट्याक्क लाएर हिँड्दै हुनुहुन्छ त हौ यार। आम्बो यार, दामी दामी पारामा चाहिँ यसरी बाइक कुदाउँदा मजा नै छुट्टै हुन्छ रे बे। टक्क चिल्लो कार चिप्लिँदै आउँदैछ। यो चाहिँ टक्क सरकारी गाडी रहेछ। आनन्द पारामा यता के भएछ फेरि आज त जताततै के हो प्रब्लमै प्रब्लममा त कहिले यताउता यो चाहिँ प्रब्लम होइन होला। खादबारी भनेर सङ्खुवासभा जाँदै गरेको रहेछ रे। अनि कसैलाई पनि हेल्प नगरिकन जाँदैछु म, किनभने धेरै हेल्पर पनि हुनु हुँदैन। त्यही भएर म जाँदैछु टक्क। मैले भनेको लेडिज राइडर मैले भेटेँ, ठक्क लाएर अगाडिको चाहिँ हुनुहुन्छ, को हुनुहुन्छ थाहा चाहिँ भएन, तर पनि भ्लग भिजिट गर्नु होला। एकदम छोरी मान्छेले यस्तो दामी पारामा चाहिँ भिजिट मजाले ड्राइभ गर्दै हुनुहुन्छ। बाइक चाहिँ स्प्लेन्डर रहेछ, तै पनि यस्तो दामी तरिकाले यार मलाई लेडिज राइडर बेस्ट लाग्छ कि ठक्क लगाएर। अब साथीहरू भ्लगमा नरिसाउनु, टक्क लगाएर म चाहिँ मेरो पछि गरेको भन्छ नि होइन, म चाहिँ टक्क यता अगाडि हुनुहुन्छ हाम्रो लेडिज राइडर, म चाहिँ नाम चाहिँ थाहा भएन तर पनि दामी पाराले अघिदेखि नै ड्राइभ गर्दै हुनुहुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ टक्क लगाएर पछ्याउँदै आइरहेको छु होइन। ब्लगमा हेरेर मलाई गाली गर्नु होला, अहिले चाहिँ गाली नगर्नु होला।
नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
मैले चाहिँ टक्क लगाएर पछ्याउँदै आइरहेको छु होइन, ब्लगमा हेरेर मलाई गाली गर्नु होला, अहिले चाहिँ गाली नगर्नु होला है। दामी पारामा यस्तो तरिकाले चाहिँ बाइकलाई ड्रप गर्दै हुनुहुन्छ कि। बाइक ड्रप मलाई बेस्ट लाग्छ कि लेडिजले चाहिँ ड्रप गरेको ठक्क लाएर। वाउ, म चाहिँ किनभने आधी बाटोसम्म चाहिँ हाम्रो मिस अगाडिको को हुनुहुन्छ मिसको चाहिँ भ्लग बनाउँदै हिँडिरहेको छु टक्क लाएर। मलाई साँच्ची हो लेडिजहरूले बाइक चलाएको जस्तो दामी लाग्छ नि त। हाम्रो राजकुमार थापा मगर कपाल उहाँको एलिसा खड्कीले पनि दामी चलाउनुहुन्थ्यो नि त, वान अफ the best लाग्छ। अनि हाम्रो बेबु बहिनीहरू उहाँहरूले कस्तो दामी दामी चलाउनु नि त, सुरक्षाहरू हुनुभयो उहाँहरू, एमआरबी सुरक्षाहरूको उनीहरू बेस्ट लाग्छ कि मलाई। लेडिज साइड मलाई बेस्ट लाग्छ नि त। दामी पाराले सारङ्ग आएर आइपुग्यो। यहाँ चाहिँ पहिला हामी खाना खानु पनि आउँथ्यौँ हाम्रो परमजीहरूसँग, टक्क लाएर। यहाँबाट चाहिँ धरान आधी देखिन्छ, तर म आज चाहिँ देखाइनँ किनभने टक्क हेर्न सक्नुहुन्छ हुस्सु लगाइरहेको छ, त्यही भएर नदेखाएको। टक्क लाएर चलाउँदै हुनुहुन्छ, वान अफ the best लगाइरहेको छ यार। यस्तो चाहिँ मलाई पनि मनपर्छ यार। तर उहाँले यस्तो चाहिँ बाइक चाहिँ टक्क कि त केटिएम डुक होइन, नत्र मजाले बुलेट हाँक्न पाए त वाउ लाग्छ होला है। कसको छोरी हो कसको बुढी हो, म चाहिँ एकदम पछ्याउँदै आइरहेको छु। कसको छोरी हो कसको बुढी हो, म चाहिँ एकदम पछ्याउँदै आइरहेको छु, सरी है। टक्क लाएर कसको छोरी चेली, कसको बुढी, कसको बहिनी, कसको दिदी पर्ने होला, तर टक्क लाएर अन्जानमै म चाहिँ पछ्याउँदै आइरहेको छु। के गर्ने र यार, यस्तो तरिकाले म पछ्याउँदै आइरहेको छु। ठ्याक्कै बाइक नम्बर पनि 2128 रहेछ, ठक्क कसको रहेछ। तपाईँहरू भ्लग हेरेर चाहिँ कमेन्ट गर्नु होला, तपाईँको भ्लगमा म परेँ है दाजु भन्नु होला। सायद म दाजु कि भाइ हो यार, सायद म दाजु कि भाइ हो यार, त्यो चाहिँ थाहा भएन। उहाँको म दाजु पर्छु कि भाइ पर्छु यार, तर थाहा भएन। तर एकदम मसली पाडामा कुदाउँदैछु, आनन्द लाएर यस्तो मजाले टर्निङ पनि हान्दै हुनुहुन्छ हौ यार। हेर्दा बहिनी बहिनी जस्तो नै हुनुहुन्छ, तर कसको बुढी हो भने सरी है, बुढाले मलाई कमेन्ट हान्न सक्नुहुन्छ है, बक्सिङ नहान्नु होला। तर कसको बुढी हो भने सरी है, बुढाले मलाई कमेन्ट हान्न सक्नुहुन्छ है, बक्सिङ नहान्नु होला। कमेन्ट चाहिँ हान्दा जति पनि कमेन्ट चाहिँ हान्न पाउनुहुन्छ। मेरो बुढीलाई फलोअप गरेछ बाइकमा भनेर गर्न सक्नुहुन्छ।
कमेन्ट हान्न सक्नुहुन्छ। बक्सिङ कि बाक्सिङ भन्छ हो यार,
नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
हान्न सक्नुहुन्छ। बक्सिङ कि बाक्सिङ भन्छ हो यार। हाम्रो गाउँ घरमा चाहिँ बाक्सिङ भन्छ, यता चाहिँ बक्सिङ भन्छ होला होइन। बक्सिङ चाहिँ नहान्नु होला। ठक्क लाएर मैले माथि धरानलाई सिँचाइ गर्दै गर्दा आउँदै हुनुहुन्थ्यो, अनि त्यहाँदेखि म चाहिँ सिँचाइ सकेर पछाडि आएको। धरानलाई सिँचाइ गर्दै गर्दा आउँदै हुनुहुन्थ्यो, अनि त्यहाँदेखि म चाहिँ सिँचाइ सकेर पछाडि आएको, तर भेटिहाल्यो बाटोमा। त्यसपछि म चाहिँ फ्लप त होइन, के भन्छ यसलाई, मेरो पछि गरेको भनेर के भन्छ, म चाहिँ पछि गर्दैछु है, म चाहिँ पछि गर्दैछु है। ठक्क हामी जाँदैछौँ, हामी त होइन, म चाहिँ जाँदैछु है, सँगै आएको भए चाहिँ हामी भन्न मिल्थ्यो नि त। टक्क लाएर ससुरालीबाट आएको कि बा, बाफ्रे बाफ्रे, यो पहाडबाटै आएको, दनकुटातिरको होला हुनुहुन्छ होला। ठक्क लाएर कस्तो मजाले ड्राइभ गर्दै हुनुहुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ आइपुग्ने लाग्यौँ। अब धरान 0 पोइन्ट आइपुग्ने लाग्यो। आनन्दले आइरहेछ। कस्तो राम्रो मैयाहरू हो यार,
कौन है ये लोग? कहाँ से आते हैं?
कस्तो राम्रो मैयाहरू हो यार।
कस्तो राम्रो मैयाहरू हो यार।
जिस्किनु त पाउँछ नि। पछ्याउँदै आएको त हाम्रो टक्क लाएर बाटै बाटो। म चाहिँ आज चाहिँ धरानमा बेरेटारदेखि चाहिँ केटी जिस्काउन नै निस्केको, केटी जिस्काउँदै जिस्काउँदै आइरहेको छु है। बेरेटारदेखि चाहिँ केटी जिस्काउन नै निस्केको, केटी जिस्काउँदै जिस्काउँदै आइरहेको छु है। टक्क यिनीहरूले चाहिँ जिस्काउनु हुँदैन, अर्काको बुढीहरू रहेछ पछाडिबाट हेर्दा नै।
नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
टक्क यिनीहरूले चाहिँ जिस्काउनु हुँदैन, अर्काको बुढीहरू रहेछ पछाडिबाट हेर्दा नै। ड्रेसअप मात्रै बहिनीहरूको रहेछ टक्क होइन। अनि टक्क हामी चाहिँ फेरि अर्काको बुढीहरूले चाहिँ जिस्काउने बानी छैन कि है, बरु अर्काको छोरी चेलीलाई जिस्काइन्छ है। रिसाउन पनि पाउनुहुन्छ, खुसाउन पनि पाउनुहुन्छ। ओके, त्यसो भए म चाहिँ छोडेर गएँ हाम्रो लेडिज राइडरलाई टक्क लाएर। अब सँगसँगै आउनु पनि अर्काको छोरी चेली कति पछ्याउनु भनेर म चाहिँ अहिले चाहिँ मस्टली पारामा चाहिँ अगाडि आइदिएको है। अब म 0 पोइन्ट निस्कनै लागेको त होइन, निस्किसकेको ल। यहाँबाट चाहिँ 0 पोइन्ट सुरु हुन्छ। ठक्क लाएर च्याप्प लाएर यहाँबाट चाहिँ मस्ली पारामा म चाहिँ धरान अघि पेट्रोल हालेको ठाउँ आइपुगेँ। मैले पेट्रोल चाहिँ यतै हालेको अघि ठक्क लाएर। यता चाहिँ यो चाहिँ आर्मी क्याम्पहरू हुन्। ठक्क लाएर हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अघि पेट्रोल लगाएको, यतैबाट पेट्रोल लगाएर चाहिँ निस्केको। अनि यता अघि पेट्रोल लगायौँ, पेट्रोल लगाएर चाहिँ टक्क बेरेटार पुग्यो, बेरेटार पुगेर चाहिँ टक्क आएको हामी। अब चाहिँ अगाडि जाँदैछौँ। अनि जुन यो ठाउँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, मसली पारामा आनन्द तरिकाले चाहिँ जान सकिन्छ। वा हेर्न सक्नुहुन्छ। मलाई नै पछि, मलाई नै फेरि फेल भइहाल्नुभयो हाम्रो लेडिज राइडरले। अनि त्यसपछि आनन्द तरिकाले अब चाहिँ 0 पोइन्टबाट चाहिँ म चाहिँ टक्क लाएर यहाँबाट भानुचोक हुँदै जाऊँ कि माथिबाट सर्टकट घर चाहिँ पर्छ। म आज सर्टकटकै बाटो हिँडिदिन्छु, किनभने आनन्द पाराले, ओके आनन्द पाराले माथिबाट नै हिँडिदिन्छु। ल ल ल ल आनन्द पाराले मसली पारामा लेडिज राइडरहरू चाहिँ पनि मलाई नै पुरा ओभरटेक हालेर आइसक्नु भएछ। चोकको भानुचोकको बाटो जानुहुन्छ जस्तो लागिरहेछ, तर म चाहिँ भानुचोक जानुभन्दा अगाडि माथिबाट जान चाहन्छु रे। त्यहाँ पनि ट्राफिक होला यार। चुइगम चपाउन पनि अल्छी लागिसक्यो। वाह यार, दामी बाइक यार, दामी बाइक यार। हो उहाँ त ठ्याक्कै कताबाट हो भने तलैबाट जानु हुँदो रहेछ, तर मछली पारामा म चाहिँ कहाँबाट जान्छु भने थोरै तलै गइदिउँ न त यार। तर म यताबाट जान चाहिँ मिल्थ्यो होइन, तर तलै आउनुको कारण चाहिँ अब यो यस्तो खतरा लेडिज राइडरलाई छोड्न मन लागेन नि त हो, यस्तो खतरा लेडिज राइडरलाई छोड्न मन लागेन नि त हो। त्यही भएर चाहिँ थोरै समय भए पनि आइदिउँ भनेर आएको नि त हो।
तर केही छैन रे बे। म चाहिँ यहाँबाट चाहिँ सकलक्क लाएर उतैबाट हानिदिन्छु, किनभने यताबाट जान्छ भने म यतैबाट हानिदिन्छु, उताबाट जान्छ भने म उतैबाट हानिदिन्छु। तर पनि कहाँबाट चाहिँ जान्छु, वान वेमा आइपुग्यो भने ओके केही छैन, ठक्क लाएर म भानुचोककै बाटो गइदिन्छु। वान वे छैन भने ए बाफ्रे म वान वेमा आइपुगेँ, यहाँबाट चाहिँ यता जान मिल्दैन, त्यही भएर यताबाट मात्रै जान मिल्छ। त्यही भएर पनि फेरि पनि म यता फर्केँ, ठक्क लाएर वान वेको बाटोमा आइपुगेपछि त फर्किने कुरा भएन। अब चाहिँ म टक्क अलि तलबाट चाहिँ यता जान दिन्छ, त्यहीबाट चाहिँ म जान्छु। ठ्याक्कै म पृथ्वी चोक आइपुगेँ। यहाँबाट पनि माथि वान वे, यहाँबाट चाहिँ तलबाट पनि आउन पाउँदैन। ए तेरेको मैले बाटो बिग्रेँ, यताबाट चाहिँ जान दिन्थेँ यार, यताबाट जान दिन्थेँ, तर पनि यताबाट चाहिँ कहाँ निस्किन्छ यार, गइदिउँ न त यार, यताबाट कहाँ निस्किन्छ यार। आम्बो म त कहाँ निस्क्यो यार, यहाँबाट फेरि माथि पो रहेछ यार। ठिक छ ठिक छ ठिक छ, यताबाट माथि जान्छु, माथिबाट उता जान्छु। यहाँबाट चाहिँ तल जान दिँदैन रहेछ, माथि जान्छु, माथिबाट। तर अघिकै बाटो निस्केला जस्तो छ यार। छ पोखरी, यताबाट चाहिँ म ठ्याक्कै आउनु पर्ने त्यही बाटो हो, तर पनि यताबाट चाहिँ फेरि यता गइदिन्छु यार, जहाँ निस्के पनि निस्कोस् न यार। ओके अब चाहिँ वान वे मैले कटे जस्तो छ। ल्या मामपाका कहाँ आए कहाँ आए यार, ल्या मामपाका कहाँ आए कहाँ आए यार, कहाँ आए कहाँ आए यार। ओके धरानको भ्यू हेर्नुहोस् गाइजहरू, म चाहिँ यताको हान्ने, यो बाटो चाहिँ म अहिलेसम्म हिँडेको छैन कि के हो यार, म आफैलाई नै कन्फ्युज भइरहेको छु कि, कन्फ्युज भइरहेछ, कन्फ्युज भइरहेछ मलाई कन्फ्युज। यहाँबाट कहाँ पुगिन्छ थाहा छैन यार। ह्याप्पी कुकुर तिहार, मान्छेलाई माला लाउन पाएको छैन यार, कुकुरले जुनी पाए यार। आज कुकुर तिहार, कुकुर तिहार त हिजो कि आज लक्ष्मी पूजा भनेपछि सँगसँगै हो कि क्या यार। मैले कहाँको लाइट बाल्दैछु भन्ने थाहा भएन यार। ठ्याक्कै अब चाहिँ चुइगम चपाउनु कि बोल्नु भइरहेको छ यार। यहाँबाट चाहिँ ट्राफिकहरू भेटिँदैन भन्दै जाँदा फेरि तल भेट्न पनि सकिन्छ। त्यसले चाहिँ आज कुकुर तिहार पाइनँ कि के हो यार। यार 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 दामी दामी पाडामा म चाहिँ आइरहेको छु रे गाई। औ औ औ म त सिधै तल जान्छु रे। म चाहिँ अहिले गणेशमान चोक लेखनाथ चोक लाइनमा छुडेँ ठक्क लाएर। अब चाहिँ म यहाँबाट कहाँ जान्छु भने पानी ट्याङ्कीको बाटो जाँदैछु म। पानी ट्याङ्कीबाट चाहिँ यो चाहिँ लिङ्गबारी, लिङ्ग अनि बारी, लिङ्ग अनि बारी भन्छ ठक्क लाएर। दामी ठाउँहरू छ यो भित्र। अस्ति हामी बसेको के बसेर चाहिँ के खायौँ भने खुट्टाको पखेटे, कुखुराको पखेटालाई के भन्छ, विङ्स भन्छ कि होइन?
कौन है ये? कहाँ से आते हैं?
खुट्टाको पखेटे, कुखुराको पखेटालाई के भन्छ, विङ्स भन्छ कि होइन? चिकन विङ्स खाएको के होइन, लेग पिस चाहिँ होइन के। अरे दाजु, अरे दाजु, अरे अरे टक्क फुल बेच्ने ठाउँ रहेछ, फुल बेच्दै हुनुहुन्छ। म चाहिँ अल्छी लागेर यता आइपुगेँ। अब चाहिँ यताबाट चाहिँ ठ्याक्कै यो गेटमा आइपुगेँ। गेटपछि चाहिँ हामी ए योदेखि चाहिँ म चाहिँ ट्याक्लक्कै अहिले चाहिँ कहाँ हो भने मामपाका कहाँ आइपुग्यो। देखि चाहिँ म चाहिँ ट्याक्लक्कै अहिले चाहिँ कहाँ हो भने मामपाका कहाँ आइपुग्यो। Hello, good morning.
भने जस्तै भइगयो त यहाँ त यार। यहाँबाट चाहिँ टक्क पानी ट्याङ्की आइपुगेको म। यताबाट चाहिँ म यता जान चाहन्छु। अब चाहिँ म तल नगइकन सिधै यता नै जान्छु। ठक्क लाएर हरियो काँक्रा गड्याम गड्याम नारा नाना नाराम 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 ठक्क लाएर आज पेट्रोल पनि धेरै सिद्ध्याएँ। ठिक छ, लक्ष्मी पूजाको दिन खर्च नगर्ने भनेको सबैभन्दा धेरै खर्च आज भएको छ अरे। तर पनि हामी चाहिँ यता कता आइपुग्यो भनेको, कहाँ पुग्यो भने, कहाँ आइपुग्यो भने, कहाँ आइपुग्यो भने, कहाँ आइपुग्यो यार, थाहा भएन यार। तर म माङ्लाबारे बजार सायद आउँदैछु भन्ने मलाई लागेको छ। आपगाछी चोक, आपगाछी भनेको चाहिँ यता आयो भन्छ। ठक्क म धरानको आपगाछीमा आइपुग्थेँ है। अब म घर पुग्न 2 मिनट पनि 3 मिनट पनि होइन, घर पुग्न म 4-5 मिनट लाग्छ है। अब चाहिँ यताबाट क्या खतरा सुता गरे बे, यस्तो यस्तो गरी पो सुतायो है। के साह्रो स्टन देखा गरे बे। म आइपुगेँ फाइनली रुममा, म आइपुगेँ। झन्डै चुइगम छिरेँ यार भित्र। फाइनली रुममा म आइपुगेँ यार, आइपुगेँ यार। माङ्गलबारे बजार आइपुग्न लागे, तर पनि म एकदम स्लो ड्राइभ गरिरहेको छु। टक्क बेरेटार गएर मोमोसोमो खाएर हामी आएको। मङ्गलबारे बजार आइपुगे। मङ्गलबारे बजारदेखि थोरै मात्रै पिच छ, त्यहाँदेखि चाहिँ मेरो घर पुग्न चाहिँ थोरै अफरोड बाटो छ। ट्याक्क ढाका टोपी ट्याङ्गै लाएर मङ्गलबारे बजार आइपुग्यो अरे। एनएच ब्लाइन्ड मङ्गलबारे बजार लागिरहेको रहेछ। अब चाहिँ म चाहिँ तल नगइकन ज्याप्पै यताबाट गइदिन्छु यार। मङ्गलबारे बजारबाट पनि थोरै अगाडि बढ्नुपर्ने हुन्छ। थोरै अलिकति अगाडि बढेपछि अब भने म यो बाटो सिधै जाँदा पनि हुन्छ, तर म तलको बाटो गइदिन्छु, किनभने मलाई यो बाटो हिँड्न मन लागिरहेछ। यो चाहिँ लाउरे बर्ती सेन्टर टाक्क लाएर हेर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ अहिले यता पनि नयाँ बनाउनु भएको छ, ठक्क हेर्न सक्नुहुन्छ। यताबाट चाहिँ अब थोरै मात्रै बाँकी छ पिच रोड चाहिँ। त्यहाँदेखि चाहिँ हाम्रो घर पुग्ने चाहिँ पिच रोड, पिच रास्ता नहीं है, अफरोड रास्ता है होइन। हे भनेपछि त हिन्दी सबै हुन्छ होला नि त होइन। नेपाली भाषा बोल्यो लास्टमा हे गरेपछि हिन्दी भाषा हुन्छ होला भन्ने लागिरहेको छ अरे। अब यहाँबाट चाहिँ अफरोड बाटो सुरु हुन्छ, ड्याङ्गै लाएर ट्याङ्गै लाएर। या चाहिँ लास्ट वाउ बेसबा। यहाँबाट चाहिँ अफरोड बाटो सुरु भयो। थोरै अफरोड बाटो जानुपर्छ मेरो घर पुग्नलाई।